उफ, बल्ल अलि हल्का त भयो, तर के गर्ने, खान पनि डरमर्दो भइगयो नि। टोयलेटमा चर्पी अरेकै उहाँ 10 रुपियाँ, पिसाब अरेकै 5 रुपियाँ। आमामामा, कसरी साथी गर्नु त पैसा नि छैन। जिन्दगानी त डुब्ने पो रहेछ त भाइ यो सहरमा त। के गर्ने होला त? बरु यो सहरभन्दा त हाम्रै गाम ठिक थियो। के गर्नु, ऋणले गर्दा गाम बस्न सकेन। आए। आमै। आमा।
आमा।
ओइ केटी, छट, कसलाई बाटो छेकेर आमा भनेर रोइरहेको? काम पाउँदैन बाटो हिँड्ने मान्छे जो पायो त्यसलाई आमा भन्ने रहेछ। हट।
कति विधि निठुरी हुँदो रहेछन् भाइ यो सहरका मान्छे त। मिठो बोल्न पनि पैसै पर्ला झैँ अर्छन्। आमा, तपाईँको धेरै याद आएछ। के गर्नु, सहर आएको यत्रो दिन हुन लागिसक्यो, न पैसा कमाइ हो न केही। हे प्रभु, मलाई एउटा काम मिलाइदिन्न है। मलाई त साह्रै गाह्रो पर्ला जस्तो हो। आमाको मात्रै झझल्को आउँछ, बोली नसुनेको पनि कति भइसक्यो जस्तो लाउन थालिसक्यो। मेरी आमालाई पनि मलाई जस्तै हुँदो कसरी दिनरात काट्नु भएको होला मेरी आमाले। पैसै नकमाई घर जाऊँ भने पनि फेरि साउले दुःख दिन थालिहाल्छन्। पैसा कमाउनलाई कामै होइन, खालि पढाइ मात्र खोज्छन् जहाँ पनि, आफ्नो पढाइ होइन। कहाँ बस्ने होला, के खाने होला? म यसरी रोएर बस्यो भनेदेखि म पैसा कमाउन सक्दिनँ। अब हिम्मतका साथ काम खोज्छु अनि चाँडै आमालाई भेट्न जान्छु।
गिलासमा पो ल्याएको हो, कपमा ल्याउनु पर्ने। बानी छैन, तर जे होस् सिकाएको चाहिँ होला।
सिकाएको नि, कपहरू पनि त्यहाँ थियो, कपमा ल्याएन, स्टिलमा ल्याएछ, केही छैन, खानु पेटो भइहाल्यो।
चिया खाँदै गर्नुहोस् है, म पानी लिएर आउँछु।
भइहाल्छ नि ल, बिस्तारै जानुहोस् ल।
अचम्मै छ बा, यिनको मेहनत देखेर त म त जिल्लो परेको छु भने। कजिनी जस्ती भएर यस्तो यो सबै आफै गाई बोकेर पानी लिन जाने भने त यो त सानोतिनो त्याग होइन नि। कति मेहनती भएको हो, यिनी त साह्रै मेहनती भएछन् बा, साह्रै।
मेहनती भ्याएको हो कि के भ्याएको हो भन्ने कुरा त यो सुकुलाई मात्रै थाहा छ। पछि, अब केही समयपछि तिमी काजीले पनि राम्रोसँग थाहा पाउँछ तिम्रो बुढी किन यसरी काम गरिएछ भन्ने कुरा।
ए सुकुमार, के सोचेको?
अच्छा, अब तपाईँको कान्छी कजिनी एकदमै मेहनती भएको देख्दाखेरि मैले पनि मेरो जीवनको काजी एकदमै मेहनती यस्तै कजिनी जस्तै भइदिएदेखि हुन्थ्यो नि भनेर सोचेको हो।
अब खासमा तिमीलाई कस्तो बुढा मनपर्छ?
कस्तो लाज आउँछ भनेको ल मलाई त, मा, कसरी
भन्न न।
कस्तो कस्तो अब तपाईँ जस्तो।
यस्तै यस्तै कुरा गर्छ र मलाई भुत्तुक्कै पर्छ भने यो त
अच्छा, यति धेरै आवेशमा नआउनुहोस् न काजी साहब। तपाईँ जस्तै भनेर भन्नु मिल्दैन भन्नु खोजेको थिएँ, तपाईँ फेरि ह्वाट्ट आवेशमा आउनुभयो भनेको।
जस्तै होइन। अझै यो सुकुमायाले यस्तो यो के भन्छ त्यो बिहे गरिसकेको अर्काको बुढाहरूलाई भनेको आँखा लाउँदैन।
त्यस्तो होइन क्या, खास खास कुरो चाहिँ नि अब मैले यो कान्छी कजिनीको लागि जेठी कजिनी छोड्दै होइन।
हो त।
अब तिम्रो लागि यसलाई पनि छोडिदिउँला, के कत्रो कुरा भयो त्यो। आउन मात्रै।
आउने?
यसलाई पनि छोडिदिन्छु म।
कति सजिलो है तपाईँलाई त, बुढी ल्याउने, अर्को मन पर्यो त्यसलाई छोड्ने, कस्तो सजिलो है त्यस्तो गर्ने अर्काको छोरीलाई।
मन पर्यो के गर्ने त,
मन परेपछि त्यस्तो गर्ने है।
मनै हो के के।
अच्छा अब गाउँको काजी भयो भन्दैमा एउटी ल्याउने, अर्कै मन पर्यो त्यसलाई छोड्ने, फेरि अर्कै ल्याउने, त्यो मन परेन फेरि अर्कै मन पर्यो त्यसलाई छोड्ने, त्यस्तो गर्ने गर्ने है।
चित्त बुझाउनु पर्यो नि।
ओहो त्यस्तो कुरा त ठिक हो है। तर अब तपाईँको यो अहिलेको यो धारामा गएको कजनीले पनि तपाईँसँग तपाईँले बिहे गर्यो, बिहे गर्छु भन्यो, मायासाया गर्यो, तपाईँसँग सत्त आएछ। अब धनी छ, काजी हो, ओहो ओहो मलाई त कति माया गरेर ल्याउँछ भन्ठान्यो होला। सम्पत्ति पनि उसको नाममा गरिदिएछ कि छैन?
कहाँ गर्नु, मेरै नाममा छ नि।
तपाईँकै नाममा छ ल। ओहो अझ अब तिनीहरू त अब यस्तै यस्तै भइहाल्यो, तिनीहरू त स्वाट्ट धनी छ, त्योसँग गएपछि म धनी भइहाल्छु भनेर आयो होला। तर यो सुकुमाया त्यस्तो छैन। यो सुकुमाया त बिहे गरेर आउनै पर्छ भनिदियो कि सबैभन्दा पहिला काजी साहबको नाममा भएको सारा सम्पत्ति स्वात्त आफ्नो नाममा गराउने, त्यसपछि मात्रै बिहे गर्ने। अब त्यो सम्पत्ति आफ्नो नाममा भएन भने यस्तो बुढो मान्छेसँग यस्तो केटीले किन बिहे गर्ने, हो किन भन्नु न?
यहाँ सुन, साँच्चीकै कुरो जावा सम्पत्तिकै हो भने अब तिमी जस्तो यति राम्री कलकलाउँदी सुन्दरीको लागि म त्यो जावा सम्पत्ति च्यापेर बसेर के पाउँछु त्यसबाट? ल म तिमीलाई मेरो सम्पत्ति तिम्रो नाममा गरिदिन्छु, तर तिमीले पनि त्यसको लागि तिम्रो आफ्नो जिन्दगी मेरो नाममा गरिदिनुपर्छ। हुन्छ?
लाज नभएको असटी, अझ अझ यो सुकुमायाको जिन्दगी तेरो नाममा गरिदिनु पर्ने। त असटीको सम्पत्ति मेरो हातमा मात्रै त परोस्, त्यसपछि त्यो सम्पत्ति कसको नाममा गर्छु र जिन्दगी कसको नाममा गर्छु भन्ने कुरा तँलाई थाहै छैन। किन नहुने? अझ यति राम्रो प्रस्ताव लिएर आएपछि हुनेन हुनेन भन्ने जिद्दी गरेर बस्दै बस्दैन यो सुकुमाया। तर बिहे गर्नुभन्दा अघिल्लो दिन स्वात्त यो सारा सम्पत्ति सुकुमायाको नाममा हुन चाहिँ पर्यो, नत्र हुने, नत्र बिहे हुने हुँदैन।
त्यस्तै गरी बिहे गर्नुभन्दा अगाडि नै यो ज्यान, यो जिन्दगी यो काजीको नाममा हुनु पर्यो। त्यो चाहिँ हुन्छ कि हुँदैन?
कस्तो कुरा गरेर ल्याएको, बिहे गर्नुभन्दा अगाडि तपाईँको नाममा जिन्दगी त हुनेन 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 हुनै हुनेन। ल यस्तो कुरा त यो सुकुमायाले मान्दै मान्दैन, बिहे गर्नु पर्यो नि। ओहो
सम्पत्ति नाममा दिएपछि त हुन्छ होला नि।
सम्पत्ति नाममा दिएपछि त हुन्छ नि, त्यही भएर त यत्रो कुरा गरेको नि।
भयो खोजेकै त्यही।
बिहे गर्नुभन्दा अघिल्लो दिन है ठ्याक्कै
भयो त।
अब त्यसको तयारीमा सुरुक्क लाग्ने
भयो भने।
अच्छा अनि यो छ नि, यो म बस्दैन नि फेरि यो सौटा भएको ठाउँमा त। यो अहिले पानी लिन गएको छ नि कजिनी, उसलाई यो घरबाट स्वात्त निकाल्ने, त्यसपछि मेरो नाममा सम्पत्ति गरिदिने, त्यसपछि भोलिपल्ट हामी दुईजना बिहे गर्ने।
त्यो मलाई त त्यस्तोको त अभ्यास त भइराखेकै छ त, मैले जानेको छ त त्यो। म माथि शङ्का गर्ने,
ल्याउने निकाल्ने,
ल्याउने निकाल्ने, ल्याउने निकाल्ने, ल्याउने निकाल्ने, कति कति
कति कति है, टेस्ट गरिसक्यो है तपाईँले, ल्याउँदै निकाल्दै। अब यो सुकुमायालाई ल्याएपछि निकाल्न पाउनेन नि फेरि, म त जानेन, कहीँ पनि जाने तपाईँलाई छोडेर।
म पनि त पठाउँदिनँ नि, जान लाग्यो भने पनि यस्तो समातेर राख्छु।
अब जोरी मिल्यो है, ल अब जोरी मिल्यो।
ल।
यस्तो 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 जोरी मिलेको उपलक्ष्य यस्तो। पानी लिएर आउनुभयो। चिया मिठो थियो है।
साह्रै मिठो हो नि आजको चिया त।
अलि ढङ्गले ढङ्गले बिस्तारै, ओहो सबै भिजाउनु भयो ल। अनि चिया पनि सेलाइसक्यो है, टाटो चिया ल्याउनु भित्रबाट अर्को बनाएर यो सेलाइसक्यो, गफ गर्दा गर्दै सेलाएछ।
कत्रो परिवर्तन। अघि नको हाम्रो कुरा नि यो कजरीलाई थाहा नहोस् है।
हुँदैन। चिया चारे, चिया चारे।
अँ अलिक तातो चाहिँ ल्याउ त।
दिदी नमस्ते।
नमस्ते।
यहाँनिर यसो केही काम पाउला त है दिदी?
के काम? कति पढेको छौ? हिसाब किताब गर्न आउँछ त?
अनि हिसाब नगरिकन यसो काम गर्ने अनि यस्तो बढार कुडार गर्ने काम पाउँदैन?
बढार कुडार, बढार कुडार गरेर त कहाँ हुन्छ र? हिसाब किताब गर्न जान्नु पर्यो, सामानहरूको रेट हेर्नु पर्यो, कसैले माग्यो भने दिन जान्नुपर्छ। बढार कुडार मात्रै त हामी मात्रै गरिहाल्छौँ नि, कहाँ मिल्छ त्यसरी त? पढ्न जान्नु पर्यो नि त, लेख्न जान्नु पर्यो, हिसाब किताब राख्न जान्नु पर्यो।
त्यसो भए मलाई काम मिल्दैन यहाँ।
अब बढार कुडार त हामी आफै गरिहाल्छौँ, अब पढ्न लेख्नै नआएपछि त कसरी राख्नु र काममा?
ल त ल, म गएँ है।
जाऊ अब जाऊ, अन्तै काम खोज, नपढाए मान्छेलाई गाह्रो हुन्छ, अन्तै खोज, अब के गर्छौ त?
तातो तातो चिया, धन्यवाद धन्यवाद। ल यो धुने है, सफा गरेर धुने।
कत्रो परिवर्तन।
आहा, कति मिठो बनाएछ ल तातो तातो चिया। अब चाहिँ गफमा नभुलौँ है, स्वाद स्वाद चिया पिउन।
हेर्न चाहिँ मन लाग्छ।
अलि यता आइसक्न त। अझै
के?
तपाईँले मेरो नाममा सम्पत्ति गरिदिएर तपाईँ र मेरो झ्यानाकुतु झ्यानाकुतु भएपछि पनि यसलाई चाहिँ यतै राख्नु पर्ला जस्तो पो लाग्यो त। यसरी सत सत जियारा पनि मान्यो भनेदेखि त काम गर्ने मान्छे पनि खोज्नै परेन।
कस्तो सही कुरा गरे तिमीले, कस्तो सही कुरा गरे। तर तिमीलाई बिहे गरेर ल्याएँ भनेदेखि त त्यो बस्न गाह्रै छ।
त्यो त हो, त्यो असटिनीलाई यो घरमा नोकर बस्न पनि लायक यो सुकुमायाले छोड्दैन। ठिकै छ, बस्दै बसेन भने पनि कोही कोही काम गर्ने मान्छे खोजौँला।
त्यो त कुरै छैन, त्यो त कुराले अड्किन्छ।
त्यही त। ल ल, तातो तातो। आऊ पसला मान्छे नै हुन्न जस्तो। आमा मैले थाहा पाएँ लु, यहाँ चाहिँ मैले थाहा पाएँ लु, यहाँ चाहिँ मलाई काममा राख्यो भने म काम गर्न सक्छु। यो त क्याक हो, मलाई भन्न आइरहेछ क्याक। जनादीले मेरा बर्थडे काटिदिएको क्याक यस्तै त हो नि। आयो क्याक क्याक भन्दै बेचिहाल्छु नि, राख्दै त हुन्छ। मान्छे नै छैन जस्तो पो लाग्छ। को हुनुहुन्छ? को हुनुहुन्छ है?
यति सजिलै कहाँ दिन्छु र? यस्तो एकान्त ठाउँमा यति राम्री मान्छे भेटाएको छु, एकछिन रमाइलो गरौँ न। यस्तो मोबाइलको तिमीलाई त माला लगाइदिन्छु।
अपुइ, यो दाइले त कस्तो कुरा गर्नुभएको भाइ? एउटै गाउँको दिदी पनि छ नि, यस्तो छिल्ल्या कुरा गर्छन् त।
एउटै गाउँको भएर त झन् सजिलो हुन्छ नि।
अपुइ, ए दाइ छोडिदिनु न।
कसैले पनि देख्दैनन्। किन टोलाकी भुन्टी, म त्यही मान्छे हो के? पहिला तिम्रो पछि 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 लागेको थिएँ नि, तर अहिले त तिमी मेरै पछि पछि लागेर मेरो पसलसम्म आइपुगेछौ। भन, तिमीलाई म के सेवा गरौँ? के गर्ने, माछो त हातमै आएको थियो नि, फित्किहाल्यो। अब पछि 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 लागेर जाउँ भने वरिपरिको मान्छेले सबैले चिन्छन्, इज्जतको पनि सवाल छ। ठिक छ, सहरमा आएकी रहेछ, तर कुनै न कुनै दिन त भेट होला नि।
गाममा मलाई जबरजस्ती गर्न खोज्ने गुन्डा त काठमाडौँमा पनि पो रहेछ भाइ। के गर्ने होला? यस्ता यो गुन्डाले मलाई के गर्नु खोज्यो भने त यसलाई नै हानिदिएर हिँड्छु, मलाई के मतलब। यस्ता जब गुन्डासित डराएर बस्यो भने त अगाडि बढ्न सकिँदैन नि भाइ।
सुकुमाया, भर्खर कामबाट फर्केको क्या
हो? त।
कस्तो छ त काजीको बुढीको व्यवहार?
अझै अब त्यसले जस्तो व्यवहार गरे पनि मलाई त छो मतलब। म त्यसको व्यवहार हेर्नु, त्यसले राम्रो गर्ला कि भनेर त्यहाँ काम गर्नु गएकै होइन। म त त्यो असटिनीले मेरो मिटिनीलाई, मेरो मिटिनी मालाई दिएको दुःखको बदला लिनु पो गएको त। त्यही भएर त्यसले जस्तो सुकै व्यवहार गरोस्, म मतलब राख्दै राख्दैन है। मैले चाहिँ त्यो असटिनीलाई हेप्नसम्म हेपेको छ, काम गराउनसम्म गराएको छ।
ए, त्यस्तो पो गरेको छेउ तिमीले? धेरै राम्रो गर्यौ। त्यसलाई त पाठ पढाउनै पर्ने हो। सुकुमाया जस्तो मान्छे किन त्यहाँ काम गर्न गइन् भने त कारण यो पो रहेछ।
अच्छा, यही त थियो त। यस्तो कारण नभएको भएदेखि त त्यस्तो असटीहरूकोमा यो सुकुमाया कहाँ काम गर्न जान्थ्यो र जमुना दिदी?
तर सुकुमाया, होस गर है तिमी पनि, त्यसका सङ्गतमा त कस्ता कस्ता केटाहरू छ, उल्टै तिमीलाई फसाउलिन् नि।
अच्छा, त्यो असटिनीले यो सुकुमायालाई फसाउने? नो चान्स जमुना दिदी, नो चान्स। त्यो असटिनीले मलाई फसाउनलाई धेरै आइडियाहरू लाएर ल्याइसक्यो, तर जतिखेर त्यो फेल मात्रै भएर नै आउँछ। किनभनेदेखि त्यो असटिनी पास हुने भनेको त चान्सै छैन। किन भनेर भन्नु होला है? त्यो असटिनीको त्यसले गरेको सबै कुकर्मको प्रमाणहरू मैले यता मेरो मोबाइलमा ट्याक्राक्कै सेभ गरेर राखिदिएको छ। त्यो असटिनीले यता काजी साहबको आँखामा छारो हाल्दै, काजी साहबको अगाडि ठिक्क पार्दै, उता केटाहरूसँग डेटिङ बस्दै गरेको सबै कुराहरू मलाई थाहा भइसक्यो। उसैले भन्यो है। त्यसपछि त्यसलाई त्यो केटालाई भेटेको बेलामा त्यसको फोटो सोटो मैले सबै खिचिदिएको छ, सबै यतै छ। त्यो केटीले त्यो केटालाई पठाएको म्यासेजहरू सबै मैले यतातिर खिचेर राखेको छ। सबै मसित यहाँ प्रमाण भएपछि एक दिन म काजी साहबको अगाडि लगेर यो सबै देखाइदिन्छु। तर अझै यो देखाउनुभन्दा अगाडि त्यो असटिनीले यो गाउँमा भएको गरिब दुखीहरूलाई कति हेपेको छ, त्यसलाई पनि म त्यसै गरी हेप्छु यसको आधारमा। नत्र त कहाँ तेर्छ र? त्यसले नतेर्दाखेरि देखाइदिउँ भनेपछि फेरि ठुरुरुरु भएर मैले जे भन्छु स्वतः त्यही मानेर ल्याइहाल्छ है। त्यही भएर त्यो असटिनीले मेरो मिटिनी भुन्टीलाई दिएको दुःखको बदला लिन्छु, मेरो त्यो मिटिनी मालाई लिएको दुःखको बदला सारा त्योसँग बदला लिइसकेपछि अन्तिममा त्यो असटी काजीसँग मैले माया प्रेमको नाटक गरेर त्योसँग म बिहे गर्छु, तेरो सारा सम्पत्ति मेरो नाममा गरिदिए भन्छु। त्यो लत्तै परिसकेको छ मसँग, त्यसले सम्पत्ति मेरो नाममा गरेर ल्याइदिइहाल्छ है। त्यसपछि यो असटिनीलाई यहाँ भएको प्रमाणहरू देखाएर स्वतै घरबाट निकालिदिन्छु। अनि त्यसको सम्पत्ति मेरो नाममा गर्छु। त्यसपछि त्यो असटीले यो अहिले भएको यो कजनी असटिनीको लागि त्यो त्यस्तो सोझी त्यस्तो असल जेठी मालिकनी सापलाई निकालेको छ नि, हो त्यो मालिकनीको नाममा मेरो नाममा आएको सारा सम्पत्ति स्वात्तै गरिदिन्छु। काजीसँग सम्पत्ति हुनै भएन, सबै मेरो नाममा भइसक्छ। त्यो सम्पत्ति जेठी मालिकनीको नाममा गरिदिएपछि अनि त्यसपछि सबै असटी, यो असटी छ नि काजी असटी, जेठी मालिकनीको भरमा चल्न पर्ने, जेठी मालिकनीलाई नै आदर सम्मान गर्नुपर्ने, जेठी मालिकनीले उठ भने उठ्ने, बस भने बस्ने बनाएर छोड्छु। त्यसपछि मात्रै म यो घरबाट बिदा हुन्छु। जमुना दिदी, मैले यस्तो प्लान बनाएर पो आएको छु त।
सुकुमाया, तिमीले कति राम्रो काम गर्न लागिरहेछौ। तिमीलाई साथ सपोर्ट चाहिन्छ भने म पनि दिन्छु, तर यो काम जसरी पनि गर है।
अच्छा, म गरिहाल्छु नि जमुना दिदी। यही काम गर्नकै लागि भनेर त मैले आफ्नो घरमा गर्नुपर्ने कति कामहरू छोरी छोरी यता आएको छ। अच्छा, यो काम त म मर्नै परे पनि गर्छ गर्छ ल। अच्छा, यो असटी पापी काजीले गाउँमा भएको दुखी गरिबहरूलाई सहयोग गरिएको नाटक गर्दै धेवा दिने, अच्छा पछि त्यही धेवाको ब्याजको स्याज जोरी जोरी उनीहरूको भएको अलिअलि घर जग्गासम्म लिलाम गरेर आफैले हरपेर कमाएको त्यो कालो धनमा त्यसलाई कहाँ राज गर्न दिन्छ र मैले? अच्छा, अब कति गाउँलेहरूले त थाहा पाएर पनि हो काजी हो, काजीसँग जोरी खोज्न हुने भनेर बसेको छ। तर यो सुकुमायाले त जोरी खोज्छ खोज्छ ल। यो असटीको त्यो कालो धन सबै आफ्नो नाममा गरेर त्यसपछि यसले दुःख दिई रुवाएर निकालेको त्यो जेठी बुढीलाई ल्याएर उसको नाममा सम्पत्ति गरिदिएर मात्रै त्यसपछि यो सुकुमाया आफ्नो बाटो लाग्छ।
सुकुमाया, यो गाउँमा जेठी मालिकनी आउनुभयो भने त कति राम्रो हुन्थ्यो। सारा दुखी गरिबहरू कति खुसी हुन्थे। उहाँले दुखी गरिबहरूलाई साह्रै माया गर्नुहुन्थ्यो।
हो त जमुना दिदी। अच्छा, अब त्यही कुराहरू मलाई थाहा भएको भएर त मैले उहाँकै लागि यत्रो दुःख गरेको, दुःख त के भन्ने, आइटिङ गरेको है। अब के गर्ने, अब जे जस्तो भए पनि आफ्नो मन राम्रो भए पनि, अब नाटक गरेर भए पनि अब एउटा दुःख पाएको पीडित भएको मान्छेलाई अलिकति अब आफ्नो ठाउँमा ल्याइदिउँ भनेर अब यस्तो नाटक गरिरहेको छु। सकेसम्म सफल हुन्छु भन्ने मलाई एउटा ढुक्क विश्वास छ है। अब यत्रो कोसिस त गर्दैछ है, अब जति कोसिस गर्दा पनि हुनै भएन भनेदेखि त यो सुकुमायाले पनि के गर्ने ल।
तिमी ढुक्क हो सुकुमाया, तिमीले राम्रो काम गर्न लाग्छ, तिम्रै जित हुन्छ के।
Thank you Jamuna दिदी, thank you. तपाईँले भनेको ठ्याक्कै पुरा होस् है। ल, आज बातैमा भेट भए जमुना दिदीसँग एकदम धेरै खुसी भए मन है। मेरो मिटिनी भुन्टीले तपाईँलाई कति धेरै माया गरेर ल्याउनुहुन्छ ल भनेको।
भुन्टी छ नै त्यस्तो, सबैलाई माया गर्छिन् भुन्टीले त, मलाई मात्रै हो र? अनि तिमी पनि त माया लाग्दै रहेछौ त।
हो त है, तपाईँ र मेरो त कहिले काहीँ मात्रै भेट भेट, आज धेरै कुराहरू हुन पायो। फेरि मैले तपाईँलाई भनेको कुराहरू दायाँ बायाँ कतै नभन्नु है दिदी।
भन्दिनँ भन्दिनँ, कहाँ भन्छु त, भन्दिनँ नि।
अच्छा, अरू भन्दा पनि त्यो काजीले थाहा पायो भनेदेखि त्यसले फेरि मलाई कामबाट निकालिदिन्छ, अनि मलाई निकाल्यो भने त फेरि सबै खेल खतम हुन्छ। त्यही भएर यो कुरा भनेको तपाईँ एकदमै विश्वासिलो भएको भएर मात्र तपाईँलाई भनेको, नत्र मैले कसैलाई भनेको छैन, मालाई पनि भनेको छैन, मेरो घरको मालाई पनि।
ल ठिकै छ नि त, मेरो भुन्टी जस्तो तिमी पनि त्यस्तै त हो नि, म कहाँ भन्छु त त्यस्तो कुरा।
ल नभन्नु है त।
ल ल ल तारे माम, ल जाऊ, राम्रोसँग जाऊ ल।
ल ल, म पनि गएँ ल। ल ल, तारे माम। के गर्ने होला, काम पनि जति खोजे नि पाइँदैन, सबैले पढाइ मात्रै खोज्छन्। पढ्न पाएको भए पनि त काम पाउने रहेछु नि भाइ, अब कहाँ काम खोज्ने।
आयो हजुर, आयो हजुर, ताजा खबर ल, आयो हजुर, आयो हजुर, पढ्नुहोस् ल।
भाइ कान्तिपुर ल्याऊ त। समाचार पत्र छ भाइ? ल।
आबै ताजा खबर ताजा खबर भन्दाखेरि त पैसो पाइँदो रहेछ भाइ। लौ न, यति भन्न त पढ्नु पर्दैन होला। अब म पनि यस्तै ताजा खबर भन्छु। कहाँ पाउँछ होला यो किपात जस्तो चाहिँ? यही दाइलाई सोध्नु पर्यो।
आयो हजुर, ताजा खबर, ताजा खबर, ताजा खबर, ताजा।
ला, यो दाइ त फुत्तै गइहाल्नु भयो नि भाइ। अब आफैले खोज्छु, यस्ता किपात खोज्छु अनि ताजा खबर ताजा खबर भन्दै हिँड्छु। त्यसपछि त पैसा आइहाल्ने रहेछ नि। अनि ऋण तिर्न गाम जान्छु, आमासित भेट भइहाल्छ, क्या मजा। अब यसरी सट्ट पट्याएर राख्छु, त्यसपछि बेच्छु, अनिखेर त पैसा आइहाल्छ। अनि घर जान्छु, ऋण तिर्छु, आमाको कहाँ आनन्दले बस्छु। अस्ति नै यस्तो आइडिया थाहा पाएको भएदेखि त मैले यसरी दुःख पाउनै पर्दैन थियो नि। ताजा खबर ताजा खबर भन्दा पैसा आउने भएपछि दुनियाँसित काम दिनुहोस् काम दिनुहोस् भनेर हिँड्नै परेन नि। जगन्नाथले यो आइडिया अस्ति नै दिनुभएको भए मैले दुःख पाउनै पर्थेन। टक्क यसरी बोक्ने, ताजा खबर ताजा खबर ताजा खबर, ल आयो ताजा खबर भन्ने। उफ, कता जानु अब? यतै जानु, यता। लु आयो ताजा खबर ताजा खबर ताजा खबर, आयो ताजा खबर ताजा खबर ताजा खबर। लु पढ्नुहोस् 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 पढ्नुहोस्, अगाडि बढ्नुहोस्। आयो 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 ताजा खबर ताजा खबर ताजा खबर ताजा खबर। गइहाल्यो नि। ताजा खबर ताजा खबर, हिँड्दै भन्नु पर्यो अब। ताजा खबर ताजा खबर ताजा खबर ताजा खबर ताजा खबर ताजा खबर, आउनुहोस् आउनुहोस् आउनुहोस्, ताजा खबर ताजा खबर ताजा खबर, आउनुहोस् आउनुहोस् आउनुहोस्। जति आउनुहोस् भने पनि कोही आउँदैन, कसैले किन्दैन। यो गेटमा बस्छु, यो गेटमा बस्छु, मान्छेहरू आउँछन् अनि लु किन्नुहोस् भन्छ, दिन्छु। ताजा खबर ताजा खबर ताजा खबर, आउनुहोस् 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 आउनुहोस्, पढ्नुहोस्, अगाडि बढ्नुहोस्, ताजा खबर ताजा खबर ताजा खबर, आउनुहोस् आउनुहोस् आउनुहोस्, पढ्नुहोस्, अगाडि बढ्नुहोस्, आउनुहोस्। कोही आउँदैन त। ताजा खबर ताजा खबर ताजा खबर।
बहिनी, के हो यो?
अब दाइ, एउटा यो किनिदिन दाइ।
के हो यो?
यो ताजा खबर।
कसले भन्यो नि यो तिमीलाई ताजा खबर भनेर?
मैले भनेको, मैले एकजना दाइले ताजा खबर ताजा खबर भन्दै हिँडेको, अनि यस्तो दिएको पैसा लिएको देखेँ, अनि मैले पनि भन्दै हिँडेँ कि।
बिचरी बिचरी बहिनी गाउँबाट आएकी रहेछन्, राम्री रहेछन्, यसलाई ताजा खबर भन्दैन, यसलाई बासी खबर भन्छ। यो त रद्दी हो।
रद्दी हो? के भन्नुहुन्छ यो दाइ? कसले भन्नु रद्दी भनेर? त्यो दाइले यो रद्दी भएको त रद्दी आयो रद्दी भनिहाल्नुहुन्थ्यो नि। फुर्ती नै बढी हो दाइ, किन्न पनि किन्नु भएन, अर्काको ताजा खबरलाई अर्कै नाम दिएर पो जानुभयो। यो दाइले भन्नुहुन्छ र ताजा खबरै हो यो। त्यो दाइले त ताजा खबर भन्ने पैसा लिएको आफ्नै आँखाले देख्यो। आयो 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 ताजा खबर ताजा खबर ताजा खबर, आउनुहोस् आउनुहोस् आउनुहोस्, ताजा खबर ताजा खबर ताजा खबर, ल आयो यता हेर्नु, पढ्नुहुन्छ।
फुर्सद छैन बहिनी, हाम्रो त काम गर्ने मान्छे हो, फुर्सद छैन।
किन्दैन त भाइ, मलाई त यस्तो बेच्दाखेरि पनि केही हुँदैन क्या हो। यसरी हिम्मत हार्नु हुँदैन, हिम्मतका साथ भन्दै हिँड्नुपर्छ, अनि त्यसलाई पैसै पैसा। यो एउटा लिन्छन् पैसा दिन्छन्, यो एउटाले आमा यत्रो लिँदै पैसा दिँदै आमै। ए ताजा खबर गयो यत्रो लिँदै पैसा दिँदै गरेपछि त पैसै पैसा। लु आयो आयो आयो, ताजा खबर ताजा खबर ताजा खबर, पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अगाडि बढ्नुहोस्। अब आफै अगाडि बढ्नु पर्ला त, अगाडि बढ्दै भन्नु। ल आयो आयो आयो, ताजा खबर ताजा खबर ताजा खबर, ल आयो आयो आयो, ए पढ्नुहोस् पढ्नुहोस्। अब दिदी नमस्ते,
हजुर नमस्ते।
तपाईँले यो एउटा पढिदिनु अनि मलाई पैसा दिन्न है?
यस्तो थोत्रो पत्रिकाको पनि पैसा दिन्छ कसैले?
दिन्न दिनु, मलाई आवश्यकता परेर हो, दिन्न।
अनि अहिलेको जमानामा पनि पत्रिका पढ्छ त कसैले?
त अरूले नभने तपाईँ पढ्नु न।
पत्रिका पढेर नि फुर्सद छैन मलाई, मलाई डिस्टर्ब नगर, जाऊ उता।
आयो आयो आयो, ताजा खबर ताजा खबर ताजा खबर, आयो ताजा खबर ताजा खबर। अब किन्ने हो दाइ, किन्ने? ल्याउनुहोस्।
यो होइन के, यति राम्रो मान्छेको घर कहाँ भनेर मैले बुझ्नु पो बोलाएको त।
घर जहाँ भए पनि यो लिदिन्न है दाइ। अब यो लिनलाई पनि घर सोध्नु पर्छ त है।
पर्दैन पर्दैन, यति राम्री मान्छेको नाम चाहिँ के हो?
नाम त बुन्ची हो। अनि तपाईँ यो नलिने?
किन नलिनु नि, तिमी भन्छौ भने यो मात्र होइन सबै लिइदिन्छु।
आहा लिनु न त, लिनु।
बरु भन न, यसको मूल्य चाहिँ कति हो पत्रिकाको?
अब त्यो त कति हो कति है, मैले त अरूले बेचेको देखेर अनि त्यसपछि अनि ल्याएको, तर यसको कति पर्छ त थाहा छैन मलाई त।
अन्त त्यसो भनेर हुन्छ त? बेच्ने हिँडेको सामानको मूल्य थाहा पाउनु पर्दैन?
यहाँ त लेखा हुन्छ होला नि, मैले त पढी छैन। यहाँ लेखा हुन्छ होला, हेर्नु, अनि कति लेखेको हुन्छ त्यति दिनु मलाई।
भइहाल्छ नि, ल्याउ न।
ल ल, ए ल न नि, सबै लिइदिनुहोस् क्या म त। लु यो सबै हो दाइ?
सबै होइन, एउटा भए पुग्छ।
अनि अहिले त सबै भन्नुभयो त।
त्यो त तिमीलाई जिस्काएको पो त।
ए जिस्काउनु पो भएको, ठिकै हो, जिस्काए पनि एउटा लिनुभयो भने हुन्छ। एउटा भए पनि बल्ल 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 लिनुभयो दाइ, तपाईँले अहिले लिएन।
होइन, तिमीले यो कहिलेको पत्रिका बेचेर हिँड्यो कि? पुरानो जस्तो छ त यो त। पुरानो पत्रिका कसैले पढ्छ?
पढ्दा के हुन्छ त है?
खबर भनेको ताजा पढ्ने हो, आजको ताजा पत्रिका पो हेर्छन् त मान्छेले, पुरानो पत्रिका हेर्छन्?
अब ताजा भनेको कस्तो हो दाइ?
ताजा भनेको आजै निस्केको ताजा समाचार, ताजा खबर।
मैले पनि यो आजै उता टिपेर ल्याएको हुँ, ताजा हो यो, ताजा हो दाइ।
तिमीले आजै टिपेर ल्याएर भएन, यहाँ डेट हेर नै, पहिला पुरानो छ डेट।
तपाईँले भनेको जस्तो ताजा यहाँ छन् कि दाइ? यत्रो धेरै छन्, हेर्नु न दाइ, हेर्नु
पत्रिका हेर्दै पुरानो छ, ताजा हुन्छ। ल कुन चाहिँ ताजा छ ल हेरौँ त, यहाँ सबै पुरानो पुरानो डेटको छ। यस्तो पुरानो डेटको पत्रिका कसैले पढ्छ?
हेर्नु न, हेर्नु, भित्र भित्र हुन सक्छ दाइ, हुन सक्छ।
ल कुनै पनि आजको छैन, सबै पुरानो छ। कहाँबाट ल्यायो यस्तो पुरानो पत्रिका?
उता तल टिपे कि
मान्छेले मार्ला नि यस्तो पुरानो पत्रिका बेच्दै हिँड्दाखेरि। पढ्नु पर्दैन? पढेको छैन के अनपढ हो तिमी?
मलाई पढ्न आउँदैन दाइ।
के खालको मान्छे रहेछ, झन् राम्री मान्छे देखेर यसो बोली हेरेको त। ल तिम्रो पत्रिका तिमी नै राख, अबदेखि यस्तो पत्रिका बेच्दै हिँड्ने होइन, मार्लान् मान्छेले, विचार गर।
होला? कामसाम पनि पाइँदैन, जे गरे पनि हुँदैन। काम पाइन भनेर बुढी चुप लाएर बस्दैन्छ, बुढी भोटारेर मर्न आँटिसकी भोकले। के गर्ने?
आवै, के खोजेका होलान् भाइ? लौ, त्यता खोजेपछि त खानेकुरा पो पाइँदो रहेछ भाइ। म पनि त्यहीँ गएर खोज्नु पर्यो, आफूलाई भोक लागेछ। कताबाट पो जाने होला?
बहिनी, के खोजेकी?
तपाईँहरूले यतातिर खोजेर यसरी खाएको देखेँ, अनि मैले नि भेट्छु कि खानेकुरा भनेर खोजेको, भेट्दै भेटिनँ भाइ।
कहाँ भेटिन्छ त बहिनी? बल्ल बल्ल खोज्दा खोज्दा हामी दुई तिनजनाले भेटेको, हामीले खाइहाल्यौँ।
अब यतातिर धुइँ धाप सबै पोका पन्तेराहरू खोल्दै हेर्दै गयो भने पनि खानेकुरा पाइन्छ होला कि पाइँदैन होला है दाइ?
बिहानै भएको भए पाइन्थ्यो, अब ल्याएर फाले हुन्छन्। हामी जस्तै कति केटाहरू आएर खाइसके, हामीले भेटेको हामीले खाइहाल्यौँ। अब त के पाइन्थ्यो, पाइँदैन होला।
ए, यस्तै खानेकुराहरू फाल्ने ठाउँ अन्त कतै छैन दाइ?
अब यो एरियामा त पाउने ठाउँ यही हो, अलि टाढा टाढा गयो भने पाइन्छ होला।
अनि यो खानेकुराको पैसा तिर्नु पर्दैन है तपाईँलाई, टिपेर खानु त है?
पर्दैन, यहाँ के को पैसा तिर्नु।
ए ल ल, गएँ है।
ल।
बिचरा, यो बल्ला पनि हामीलाई जस्तै दुःख परे जस्तो छ। के गर्नु, अलिकति भेटेको खाना हामीले खाइहाल्यौँ। कहाँकी रहेछिन्, बरु बुझ्नु पो पर्यो।
ए भुरा, म एकछिनमा आउँछु।
हस् हस्। दिदी नमस्ते।
नमस्ते।
यतातिर फोहोर फाल्ने ठाउँ कहाँ है, तपाईँलाई थाहा?
यी खोला छेउमा त हो नि फोहोर फाल्ने ठाउँ।
ए, यो त मैले थाहा पाइसकेँ। मलाई चाहिँ खानेकुराहरू फाल्ने ठाउँ चाहिएको क्या, खानेकुराहरू फाल्ने ठाउँ कहाँ होला है यहाँ?
खानेकुरा फाल्ने ठाउँ, खानेकुरा पनि फाल्छ त कसैले? कस्तो कस्तो मान्छेहरू पनि आउँछ।
बहिनी, तिम्रो घर कहाँ हो? अनि यो फोहोर फाल्ने ठाउँमा किन आएको तिमी?
मेरो घर त उहाँ सुइचाटार भन्ने गाउँमा हो के रे। म काठमाडौँमा काम खोजेर काम गरेर गाउँमा काइसाबहरूको ऋण तिर्नु हो, त्यही ऋण तिर्न भनेर आएँ कि कामबाट निकालिदिए। अनि त्यसपछि कति दिन भयो राम्रोसित केही खानु पनि पाएकी छैन। अनि त्यही भएर त्यहाँ तपाईँहरूले के अरे खाइरहेको ठाउँमा आएकी थिएँ, त्यही हो।
ए के गर्ने, अघि हामीले भेटेको हामीले खाइहाल्यौँ, हामीले पनि बिहानदेखि केही खाएको थिएन, तेरो भोकाको तालमा सकिहाल्यो। यसो गर न है, मसँग यति रहेछ है, अन्त छैन, लौ यसको केही बिस्कुटहरू केही खाऊ न है। लौ।
अब पर्दैन दाइ, चिने पनि छैन राम्रोसित, आफ्नै बुढीलाई जस्तो ख्याल वास्ता गरेर खाऊ भनेर दिनुभयो। के अरे मलाई नि आफ्नै दाइ जस्तो लाग्यो है। अब बरु के अरे तपाईँहरूले के काम गर्नुहुन्छ दाइ? बरु मलाई यो पैसा चाहिँदैन, यो राख्नु है। मलाई बरु तपाईँले जस्तै गर्ने केही काम छ भनेदेखि काममा चाहिँ लगाइदिनु न दाइ, म काममा पैसा कमाउँछु भनिखेर लगाइदिनु न।
के काम गर्छौ त अब? तिमीले लेखपढ गरेको छौ कि छैनौ?
लेखपढ त गरेकी छुइनँ है दाइ, के गर्नु, बाआमाले पढाउनै सक्नुहुन्न। अनि त्यसपछि मेरो दाइले पनि पढ्न पाएन, मैले पनि पढ्न पाइनँ। नपढेपछि गाउँभरिका मान्छेहरूले साह्रै हेपे। अनि त्यसपछि दुनियाँको हेपाइ सहेर दाइ यहाँ गाउँमा बसेको देख्दा आफूलाई साह्रै मन दुख्यो। अनि त्यसपछि अब म त छोरी मान्छे विदेशतिर नजा भने, अनि त्यसपछि दाइलाई पठाइदिनु पर्यो। दाइले पैसा कमाएर अनि त्यसपछि बा पनि आँखा देख्नुहुन्न क्या मेरो, अनि त्यसपछि बाको पनि आँखा फेरिदिने, अनि त्यसपछि आमालाई पनि सुख दिने भनेर काइसाबसित ऋण लिइलिई दाइलाई विदेशमा पठाएँ। लास्टमा विदेशमा गएर त बुद्धि बिगारेर हामीसित पनि बोल्दैन, केटीसित लाएर हिँड्ने अरे। अनि साह्रै टेन्सन भयो। अनि त्यसपछि काइसाबहरू आएर ऋण मागेको मागेको गर्न थाल्नुभयो। अनि केही उपाय नलाइसी बाध्यता परिस। अनि त्यसपछि म काठमाडौँ सहर आएँ कि, आफै आएकी त होइन, मेरो जनानीले ल्याइदिनु भएको। अब यो के कुरा, ए लामो छ कहानी, अब भनिसाध्य छैन है दाइ। जे भए पनि मलाई एउटा काम मात्रै भएदेखि कस्तो हुन्थ्यो जस्तो भइछ क्या। अब के गर्नु, यसो नपढे पनि गर्न सक्ने, मिल्ने, पैसा आउने त्यस्तो काम छ भने लगाइदिनु दाइ। त्यति काम पाएँ भनेदेखि गाउँमा गएर त्यो काइसाबका सन्तानलाई पैसा दिइसकेपछि म आनन्दले उतै दुःख जिलो गरेर बा आमासित बस्थेँ। लगाइदिनु दाइ, मिल्छ भने लगाइदिनु।
लगाइदिन त हुन्थ्यो नि बहिनी, त्यत्रो ऋण छ भन्छौ तिमीले, मेरो जस्तो काम गरेर त्यत्रो ऋण कहिले तिर्छौ? त्यस्तो पैसा आउँदैन बहिनी यस्तो काममा। अब मैले नि धेरै लेखा पढाएको छैन, पहिला धेरै ठाउँमा काम गरेँ। अब काम गरेको ठाउँमा साहुले पैसा नदिने, हेपाइ चेपाइ त्यस्तै भयो। त्यही भएर आफै फोहोर टिप्दै कबाडीमा लगेर बेच्दै गरेको। खासै यसमा पैसा आउँदैन बहिनी। त्यही पनि तिमी जस्तो केटी मान्छेले यस्तो काम नगरेकै राम्रो हुन्छ बहिनी। अब सबै केटा राम्रा हुँदैनन्, बिग्रेका केटाहरू हुन्छन्। तिमी जस्तो केटी मान्छेले यस्तो काम गर्न गाह्रो छ बहिनी।
मैले के चाहिँ काम गर्दा राम्रो हुन्छ होला त है दाइ? मलाई त साह्रै गाह्रो परिसक्यो, बस्ने ठाउँ पनि छैन, केही काम पनि छैन, पैसा पनि छैन। यत्तिकै घर फर्केर जाऊँ भने पनि हिँडेर जानु सक्दिनँ, जान पनि बसमा पैसा लिन्छन्, अनि पैसा नलिई गयो भनेदेखि काजी साहबले दुःख दिन्छन्, आमालाई पनि थर्काउँछन्, कुट्छन्। मलाई त साह्रै टेन्सन भएछ दाइ। तपाईँले यसो चिनेका मान्छेहरू छन् भनेदेखि मलाई यसो कुरा काममा राखिदिनु न दाइ, तर असल मान्छेकोमा राखिदिनु है। कोही कोही धनी मान्छेहरूले त कस्तो आँखा लाउँदा रहेछन्, हातपात गर्न खोज्दा रहेछन्। अनि त्यही भएर म भाइ के हौँ के एउटा काम गर्नु राखेको घरबाट चाहिँ त्यस्तो नहुने राम्रो हुने ठाउँमा लगाइदिनु न दाइ। तपाईँलाई म मेरै दाइ मान्छु, त्यति गरिदिनु न दाइ।
के गर्ने होला त अब काम? एकजना सर हुनुहुन्छ, हामी जस्तै केटाकेटीहरूलाई बेला बेलामा आएर यसो खानापिना दिनुहुन्थ्यो, लुगाफाटा दिनुहुन्थ्यो। त्यो सरको सीतापाइला भन्ने ठाउँमा एउटा त्यो गाडी किन्ने बेच्ने सट्टापट्टा गर्ने अफिस छ।
त्यहाँ के गरी तिमीलाई काममा राख्नुभयो भने त्यहाँ चाहिँ राम्रो हुन्छ बहिनी। त्यहाँ सर एकदम राम्रो हुनुहुन्छ। अब आज त यति बेला भइहाल्यो, हामी जाँदा ओर्दा बन्द हुन्छ त अफिस। यसो गर्छु बहिनी, भोलि बिहानै तिमीलाई त्यहाँ लगिदिन्छु। के गरी त्यहाँ सरले काममा राख्नुभयो भने तिमीलाई त्यहाँ चाहिँ राम्रो हुन्छ बहिनी। अब भोलि तिमीलाई बिहानै अफिस खुल्ने बेला लगिदिन्छु, हुन्छ?
अब दाइ ल न, कस्तो खुसीको कुरा सुनाउनु भयो भाइ। आजै लगिदिनु न त, आजै नो बन्द भएको छैन कि दौडिँदै दौडिँदै जाऊँ न हामी।
आज त हुँदैन बहिनी, हेर न यति बेला भइसक्यो, हामी जाँदा ओर्दा त्यहाँ बन्द भइसक्छ अफिस। भोलि बिहानै जाउँला क्या, भोलि बिहान जाउँला। तिम्रो यहाँ बस्ने ठाउँ कहीँ छ? कहाँ बस्छौ?
छैन नि दाइ, कहाँ बस्नु, म त अब कसैले बास दिँदैन, बाहिर बस्छु।
ठिक छ ल, ठिक छ। आज तिमी हामीसँगै हामी बस्ने ठाउँसँगै हिँड, अनि हामीसँगै बस, भोलि बिहान तिमीलाई लगिदिन्छु ल। भोलि अफिस खुल्ने बेला जाउँला नि ल।
हुन्छ, हस् हस् ल।
ल ल ल ल।
कहाँ जाने?
एकछिन पख है, म ती केटाहरूलाई बोलाएर लिएर आउँछु ल। तिमी यहीँ बस है, ल यहीँ बस है ल।
हस् हस्। अब ल धन्यवाद है प्रभु, अब चाहिँ काम पाएँ ल। अब काम पाएपछि त काम गरेर पैसा कमाएर घर जाने हो। अनि त्यसरी ऋण तिर्ने, आमासित आनन्दले बस्ने। काठमाडौँमा त मरे नि आउँदैन। काठमाडौँमा अरू जो जस्तो भए पनि यो दाइ चाहिँ असल हुनुहुँदो रहेछ है ल। आउनुहुन्न त, आउनु आउनु।
ल बहिनी जाउँ। ए केटा हो, तिमीहरूकी दिदी मेरी बहिनी, ल दिदीलाई नमस्ते गर।
नमस्ते। नमस्ते नमस्ते।
आज हामीसँगै बस्दिनु ल दिदी। ल ल हिँड हिँड।
ल जाउँ ल जाउँ ल, यिनै भाइ सानो आइरहेछ ल।
छोरा पाएँ, छोरी पाएँ, तर आज एक्लै बस्नु पर्ने दिन आयो। के गर्नु, बुढालाई लिन जाउँ भने पनि आफू सक्दिनँ, बुढा पनि आउँदैनन्, छोरा पनि आउँदैन। यत्रो घरमा म कसरी एक्लै बस्नु?
दिदी, किन टोलाएर बस्नुभएको?
होइन,
अब हिजो दिदी बहिनी सँगै सुतौँ न त भन्दा मान्नु भएन। तपाईँ यता एक्लै सुत्नुभयो, म उता एक्लै सुतेँ। तपाईँ यहाँ त भुसुक्क निदाउनु भयो होला नि। के गर्नु, आफू निदाउन सके होइन। रातभरि छटपट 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 भएर बा कसैले त्यो पैसो पो चोर्यो कि केही घटना पो घट्यो कि भनेर दिदी सुत्न सकिनँ। त्यही भएर आज दिदी बहिनी सँगै सुत्न पर्छ। त्यो पैसो चोर्नलाई केही गरी चोर आयो भने म त चङ्गा भएर सुत्छु नि। म थाहा पाउँछु, केही हुनै दिन्न। हिँड्नु दिदी जाउँ।
हुन त हो।
के सोचिरा दिदी, के टोलाएर बस्या, हिँड्नु न जाउँ।
ल हुन्छ नि त, हुन्छ ल, हिँड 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 ल।
ल उठ्नु उठ्नु बिस्तारै
I I I
जाउँ दिदी जाउँ।
ल ल ल हिँड, म लाउँछु म लाउँछु ल।
खोइ बोका
ल उफ भयो ल आइज।
ल ल ल ल जाउँ।
I
दिदी, यसरी तपाईँसँग सुत्दाखेरि त आफ्नै आमासँग सुते जस्तै लाग्दो रहेछ।
है, मलाई नि आज त आफ्नै बहिनीसँग सुते जस्तो लाग्यो बा। के गर्नु, हिजो रातभरि निद्रा लागेन, एक त डर पनि लाग्यो, धेरै भुन्टीको याद आयो बा। त्यो बिचरा के गरेर बसेकी होला।
धेरै नडराउनु के दिदी, अब डर सर छैन। अब दिदी बहिनी सधैँ यसै गरी सुत्ने हो।
ल बा ल, आज त म ढुक्क भएर सुत्छु, अब म निदाउँछु।
तँ त ढुक्क भइस् नि, तर के गर्नु, म ढुक्क भएको छैन। यसले पैसो चाहिँ कहाँ राखेकी होली? यसलाई अब दिनै पछि मसँग सुत्न बोलाएर त्यो 50,000बाट दिनै पछि एक एक हजार चोर्दै भोलिपल्ट दिदी पैसो यताउता भयो कि गनौ भनेर गन्दै, लौ न नि 1,000 त हराउनु भएछ भन्दै 50वटा रात मसँग सुताएर 50,000 त चट बनाइदिन्छु। अनि उल्टै दिदी तपाईँले पैसो जतन नगरेर सबै पैसो हराउनु भएछ भनेर आरोप लगाइदिन्छु। अनि यसकी छोरीले सहरबाट पैसो कमाएर पठाउली, अनि दिदी तपाईंबाट पैसोको जतन हुँदैन, पतन मात्रै हुन्छ, मलाई राख्न दिनुस् भनेर यसको सारा पैसो म त कप्लक्कै खाइदिन्छु। अब आजैदेखि सुरु गर्नु पर्यो। सुरु गरौँ पो कहाँबाट?
यो मुकुलीले किन पल्टो छामे कि? ल यो त निदाइ पो रहेछ। मैले सपना पो देखेँ क्या। यो पैसो भन्ने चिज लिएपछि कस्तो डर लाग्दो रहेछ, मनै डराउँदो रहेछ। जति बेला पनि मान्छेले छामे जस्तै लाग्छ हौ। छ ल।
ओहो, आजको रातमा केही होला जस्तो छैन। केही गरी थाहा पाइ भने अलिअलि भएको सम्बन्ध पनि चट हुन्छ। के गर्ने होला? हुन त आजको रातमा नभएर के भो र, भोलि पनि रात आइहाल्छ नि।
कति टाढा रहेछ दाइ तपाईँहरू बस्ने ठाउँ त?
अलिकति टाढै छ भने अब आउन लाग्यो। अब फोहोर खोज्दा खोज्दै कहाँ पुगिन्छ, त्यही भएर नि टाढा भयो।
तपाईँहरूसित केटी चाहिँ छैन न त मलाई साथी हुन्थ्यो नि है दाइ।
केटी त कोही छैन बहिनी, हामी तिनजना मात्रै हो। अझ पहिला त म एक्लै पो थिएँ, यी केटाहरूलाई पछि भेटेर तिनजना हो।
कस्ता राम्रा भाइहरू रहेछन् है।
कोही छैन केटाहरू।
ल आऊ बहिनी आऊ, यही हो है बस्ने ठाउँ। के गर्ने यस्तै छ नि त, बस उ त्यता बस, बस केटा।
यस्तै छ बहिनी अब।
तपाईँहरूलाई यस्तोमा बस्दाखेरि जाडो हुँदैन दाइ?
जाडो त हुन्छ नि बहिनी, तर के हार्नु, अब काठमाडौँ जस्तो ठाउँमा हामीले कोठा भाडा लिएर बस्न सक्दैनौँ, महँगो हुन्छ, त्यही भएर यस्तैमा बस्दै आएको छु।
ए अनि दाइ तपाईँ चाहिँ कहिलेदेखि यसरी बस्न थाल्नुभएको है? तपाईँको चाहिँ घर कहाँ हो? अनि बुवा आमाहरू हुनुहुन्न? अनि यी भाइहरू तपाईँको आफ्नै हुन् कि कसका हुन् है?
कसका कसका, मै त कसको छोरो हुँ मलाई थाहा छैन। सडकमै हुर्केँ, सडकमै बढेँ, एक्लै थिएँ। यी केटाहरूलाई पनि सडकमै भेटेर लिएर आएको, मैसँग बस्छन्। यस्तै छ बहिनी, बाबुआमा कस्ता हुन्छन् देख्न पाइएन, बाबुआमाको माया कस्तो हुन्छ केही थाहा छैन बहिनी।
ए माफ गर्नुहोस् है दाइ, तपाईँको दुःखको कुरा मैले सम्झाइदिएँ। अब यसरी आफ्नै बुइनीलाई यस्तो मयारेर मलाई यहाँसम्म ल्याउनु भयो। बस्ने बासहरू केही पाएकी थिइनँ, यसरी बास दिनुभयो। त्यही भएर यस्तो महान मान्छेका बाबाआमा कस्ता होलान् के होलान् भनेर बुझ्नु खोजेकी मात्रै हुँ। मलाई मेरो दुःख ठुलो होला जस्तो लाग्थ्यो, मेरोभन्दा धेरै दुःख त तपाईँको पो रहेछ भाइ। मेरी त आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। सबैभन्दा ठुलो धन सम्पत्ति भनेकै आमा बुवा हो। तर तपाईँले पनि चिन्ता नगर्नु, मेरो आमा बुवा भनेको पनि तपाईँकै आमा बुवा जस्तै हो। अब केही गरी मैले काम पाएर भोलि तपाईँले काममा लगिदिनु भनेको ठाउँबाट काम पाएर पैसा कमाएँ अनि ऋण तिर्ने पैसा जति जुम्मा भएपछि म गाममा जान्छु। अनि हाम्रै गाममा जाउँ न दाइ, अनि हाम्रै गाममा बसौँला। गाममा यहाँ जस्तो चिसोमा सुत्नु पर्दैन, हाम्रो सानो भए पनि घर छ, अनि त्यही घरमा बसौँला हामी सबैजना।
अनि त्यसपछि जे छ त्यही खाम्ला, ऋण तिरिसी त हामीलाई गाली गर्न आउने मान्छे पनि कोही हुँदैन। त्यसो गरौँला है दाइ।
बहिनी, तिमीले यति भन्नु नै मेरो लागि ठुलो कुरा हो। त्यही पनि हेर्दै जाउँ, अब त्यस्तै समय आएछ भने जाउँला नि। ल अहिले चाहिँ अब सुत, भोलि बिहानै हामी हिँडेर जानुपर्छ सरको अफिसमा, अनि त्यहाँ बेलामै पुग्नुपर्छ, त्यही भएर सुत ल, अहिले चाहिँ सुत।
हस्, ओढ्नी पनि रहन्छ, मैले फेर्न ल्याएका लुगा ओढ्नु पर्यो है, तपाईँहरूलाई पुग्छ?
अँ हुन्छ हुन्छ हुन्छ। ए पुग्छ बहिनी पुग्छ, यसैले हुन्छ हामीलाई त, बानी भइसक्यो बहिनी।
भाइ सुत, यहाँ सुत लु तिमी।
तिम्रो पोकामा के ओढ्ने होला, ओढेर सुत न।
हस्।
ल सुत।
बिचरा कसले पारो छोड्या होला है यत्रा यत्रा भइसकेका छोरछोरीलाई। कस्तो डर लाग्छ, कसरी निदाउने होला म त यस्तो ठाउँमा, ढोका पनि छैन, यता पनि भङ पऱ्यो उता पनि भङ, नसुते पनि कहाँ जाने?
यस्तो ठाउँमा कसरी निन्द्रा लागोस्, निन्द्रै लाग्दैन। ढाड पनि चिसो भइसक्यो भुइँको चिसोले गर्दाखेरि। सबैतिर अन्धकार छ, न झ्याल छ न ढोका छ, यस्तोमा कसरी सुत्ने होला?
आया।
बहिनी खोक्दै पो छेउ त, सन्चो छैन क्या हो? कि निन्द्रा लागेन? के भयो भन त?
ए होइन, अलिअलि डर डर लागेर निन्द्रा नलागेको हो दाइ।
डराउनु पर्दैन बहिनी, म तिम्रो दाइ जस्तै हुँ। अब यहाँ अरू कोही आउँदैन, केही हुँदैन, आनन्दले सुत बहिनी, सुत सुत।
हस् दाइ हस्।
ल ल सुत। बहिनी, भुन्टी बहिनी, भुन्टी बहिनी उठ त, उज्यालो भयो।
ए साथी, काममा जाने भन्नुहुन्थ्यो त दाइ अफिस?
अँ बहिनी अब जानुपर्छ, हामी हिँड्दै जाँदाखेरि अफिस खुल्ने बेला टक्क पुगिन्छ, त्यही भएर लु हिँड जाउँ, ल हिँड।
भन है, यो लुगा लाउँछ है। मलाई राति कस्तो चिसो लागेछ, आमामा भुँडी नै फुलिछ मेरो त, कस्तो चिसो हुँदो रहेछ बाहिर बाहिर सुत्दा त।
अब यस्तो चिसो छ बहिनी, तीमाथि यस्तो कार्टुनमाथि सुतेको, ओढ्ने नि यस्तो छ, चिसो त लागिहाल्छ नि। अब के गर्नु, हाम्रो नि एक दिन सुखका दिन आउला नि बहिनी। सर कहाँ जाने मान्छे, थुतुनो चाहिँ धोएर जानुपर्ने हो, के गर्नु, पानी पनि छैन फेरि, त्यो बाटातिरै पानी भेट्यो भने धुनु पर्ला। ए केटा हो, ए केटा हो, त खान्छ, ए केटा, ए केटा, ल
उठ उठ भाइ,
उठ त। ल सुन त, म भुन्टी दिदीलाई त्यहाँ एउटा अफिससम्म पुर्याएर आउँछु है, है
मेरो
तिमीहरू यहीँ बस्नु, कहीँ नजानु है। अनि त्यो यसो त्यो फोहोर कतै ल्यायो भने त्यहाँ त्यो एरियामा हिजो खाना खाएको एरियामा है, त्यहाँ चाहिने फोहोर चाहिँ ल्याएर राख है, अन्त कहीँ नजाऊ है। है म एकछिन आइहाल्छु नि। ल बहिनी हिँड ल, कहीँ नजानु है केटाहरू।
बस है भाइ, म आउँछु त्यहाँ काममा गएर। ल है भाइहरू।
नमस्ते।
नमस्ते।
के को लागि होला हजुरहरू?
सरलाई भेट्नुपर्ने थियो।
सरलाई? हुन्छ, एकैछिनमा फोन लगाइदिन्छु। हजुरको नाम के होला?
टोकले भाइ आइरहेछ भनिदिनु न।
मेरो नाम चाहिँ भुन्ती हो है, भुन्ती। मेरो पनि भन्नु पर्थ्यो कि होइन।
सर, यहाँ टोकले भाइ आउनु भएको थियो हजुरलाई भेट्न। ए हस् हस्, हुन्छ, भित्रै जानुहोस् न।
ए हस् हस्।
सर भित्रै
नमस्ते। त मलाई थाहा छैन।
यताबाट भित्र जानुहोस्।
सर नमस्ते।
नमस्ते।